Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
स्वागत छ। म सुचिता बुढाथोकी। एबिसी वाचमा आज हामी विशेष गरी वर्तमान सरकारको विषयमा समीक्षा गर्दैछौँ। मुलुकमा फागुन 21 पछि चाहिँ हेर्ने भने बहुमतको सरकार छ, यानि कि युवाको, त्यसमा पनि रासोपाको सरकार छ। रासोपाको सरकारले जसरी जनमत प्राप्त गरेको छ, यो जनमतका विषयमा पनि हामी छलफल गर्नेछौँ र सँगसँगै जनमत पछि यो सरकार बनेको करिब करिब 100 दिन पार गरिसकेको छ। सरकारले सुशासनको सवालमा, समृद्धिका सवालमा र जनअपेक्षा अनुसार काम गर्न सके कि सकेन, सरकार कता जाँदैछ, यो विषयमा पनि छलफल गर्नेछौँ। र राष्ट्रिय मुक्ति पार्टी जुन नेपाल रहेको छ त्यसका अध्यक्ष हुनुहुन्छ राजेन्द्र महतोज्यू। उहाँसँग आज हामी, उहाँ पुरानो नेता हुनुहुन्छ, राजनीतिको गुरु पनि मानिन्छ उहाँलाई, उहाँसँग धेरै प्रशस्त अनुभव पनि छ राजनीति गरेका, र यो अहिले वर्तमान राजनीति सही यात्रामा छ कि छैन, सही गन्तव्यमा हिँडिरहेको छ कि छैन, र साँच्चीकै देश बनाउनको लागि सुखी नेपाली, समृद्ध नेपाल भन्छौँ, विकासको कुरा गरेका छौँ हामीले, नेपालमै रोजगारका कुरा, उद्योगका कुरा, कृषिका कुरा, कसरी देशलाई चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ भन्ने खालका यी चार पाँचवटा मुख्य एजेन्डा नेपालीहरूको हो। 30औं वर्षदेखि यो एजेन्डा हामीले भनिरहेका छौँ र नयाँ पुस्ताले, अहिलेको सरकारले पनि यो एजेन्डा बोकेको देखिन्छ। तर पनि नेपालीहरू सधैँ गरिबी, सधैँ मर्नुपर्ने, जल्नुपर्ने, गरिबीको चपेटामा पर्नुपर्ने, सुकुम्बासीको चपेटामा परिरहनुपर्ने, बाढी पहिरो डुबान त छँदैछ। यो यावत समस्यालाई चाहिँ सरकारले कसरी सम्हाल्नुपर्छ, यिनै विषयवस्तुमा बहस गर्नका लागि पुराना अनुभवी नेता हुनुहुन्छ राजेन्द्र महतोज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब यहाँले धेरै राजनीति भनौँ न, नेपालको राजनीतिलाई नजिकबाट मसिनो तरिकाले केलाउनु भएको छ होइन? राजनीति के हो, कसो हो, कहाँ पुगेको छ, कसरी गर्ने, के गर्ने भन्ने कुरा। त्यो राजनीतिमा रूपान्तरण हुँदा हुँदा परिवर्तनका कुराहरू उठ्दै गर्दाखेरि जेनजी मोमेन्टको सुशीला कार्कीको सरकार, जसलाई हामी अन्तरिम सरकार भन्छौँ, त्यसपछि फेरि फागुन 21 को निर्वाचन र त्यसपछि अहिले बनेको बालेन सरकार, यानि कि रासोपाको बहुमतको सरकार, जसलाई चाहिँ युवाहरूको सरकार भनेर पनि भनिएको छ होइन? आजको सरकारलाई चाहिँ यहाँले कसरी समीक्षा गर्नुहुन्छ, कस्तो देख्नुहुन्छ?
पहिलो कुरा त यो सरकार बनेको 100 दिन पुरा भएको छ। 100 दिनमै कुनै पनि सरकारको चाहिँ अन्तिम निष्कर्ष निकाल्न चाहिँ अप्ठ्यारो छ।
हजुर।
100 दिन भनेको पर्याप्त समय चाहिँ होइन। 5 सालको लागि निर्वाचित भएको सरकार 100 दिनमै यो चाहिँ सम्पूर्ण चाहिँ परिणाम यस्तै नै हुन्छ भन्न अप्ठ्यारो छ। तर पनि 100 दिनमा गरेको कामको सङ्केतहरू चाहिँ देखा पर्छ र त्यो सङ्केतहरू कस्तो छ त भनेर जनताले मूल्याङ्कन गर्दो रहेछ, अनुमान गर्दो रहेछ।
हो। हजुर।
मर्निङ सोज the रे भनेर भन् जस्तै आगामी दिन कस्तो हुन्छ भनेर आशा गरे हुन्छ। पहिलो कुरा त यो चाहिँ यो सरकार कुन परिस्थितिमा बनेको हो भने त हम सबै नेपालीलाई थाहा छ।
हजुर।
35 वर्षको शासनमा देखिएका फ्रस्ट्रेसनहरू, जनता का विभिन्न सवालहरू, समस्याहरू जो सम्बोधन हुन सकेन विगतको 35 वर्षको शासनकालमा,
हजुर। हजुर।
त्यसबाट उब्जिएका वितृष्णा, फ्रस्ट्रेसन, परिवर्तनका चाहना, त्यसबाट जेनजी मुभमेन्ट अनि त्यसपछि निर्वाचन
हजुर। फागुन 21
फागुन 21 को निर्वाचनको परिणाम, यो सबैलाई हेर्दाखेरि त्यसपछि नयाँ सरकार, बालेन सरकार, त्यो बालेन सरकारको 100 दिन मै अन्तिम परिणाम, अन्तिम समीक्षा, अन्तिम मूल्याङ्कन गर्ने अवस्था त छैन।
त्यसपछि नयाँ सरकार।
तर पनि यो 100 दिन चाहिँ धेरै उत्साहजनक चाहिँ छैन। पिपुलमा चाहिँ जुन आशा, भरोसा, विश्वास जुन धेरै उम्मिद गरेका थियो नि त पिपुलले,
जनअपेक्षा तीव्र थियो।
तीव्र थियो, तर त्यो तीव्रता अनुसार काम, सरकारको काम चाहिँ त्यही तीव्रताका साथ त्यही चाहिँ कन्स्ट्रक्टिभ वेमा चाहिँ हुन सकेन।
यो कारण चाहिँ के हो त? बहुमतको सरकार छ, कसैसँग साँठगाँठ गर्नु पर्दैन। हिजोको सरकारलाई चाहिँ साँठगाँठ गर्नुपर्ने थियो, गठबन्धन नबनिकन सरकार बन्दैन थियो। त्यही अस्थिरता भयो भने जनताले स्थिरताको लागि 5 वर्षको लागि यति धेरै भारी मत दिए, दुई तिहाईको मत दिए, तर पनि दुई तिहाईको मतको सरकारले पनि जनअपेक्षा अनुसार त्यो चाल भन्छ नि, चाल्न किन सकेन?
यो कारणहरू पनि देखिएको हो। एउटा त संवेदनशीलता जुन देखिएको हो, मानवीय संवेदनशीलता सबभन्दा मुख्य कुरा हो।
हजुर।
राजनीतिभन्दा पनि मानवीय संवेदनशीलता नदेखाएको। जस्तै यहीँ काठमाडौँमा यी सुकुम्बासी माथि जुन डोजर चलाइयो, सुकुम्बासी समस्या त हल हुनुपर्ने हो।
हो, यो व्यवस्थापन हो कि विस्थापन हो, यो के हो?
जो जुन सुकुम्बासी समस्या जुन 35 वर्षको शासनले मागी खाने भारोको रूपमा प्रयोग गर्यो, 18वटा आयोग बनायो, तर समस्या समाधान त गर्न सकेन नि। जहिले पनि कार्यकर्ता भर्ती केन्द्रको रूपमा सुकुम्बासी आयोग बनाउने, त्यो चाहिँ किनभने ओनेस्टली गरेको भए त हुन्थ्यो नि त।
त्यो दुरुपयोग भएकै थियो है सुकुम्बासीको नाममा ठग्ने।
प्रत्येक सरकारले आयोग बनाउने, कार्यकर्ता भर्ती गर्ने, समस्या समाधान नगर्ने र निष्पक्षतासँग काम पनि नगर्ने। यी सुकुम्बासी सबै भूमिहीन सुकुम्बासी गरिबलाई समान रूपले व्यवहार पनि गरेन। सुकुम्बासी त सबै हिमाल पहाड तराई मधेस सबै ठाउँमा छ नि त, तर मधेसको सुकुम्बासीले त त्यो पाएन नि त, केही पनि पाएन त।
हो।
कस्तो यो 35 वर्षमा विभेदकारी सुकुम्बासी समस्या समाधान त गर्दै गरेन, त्यसमा पनि बेइमानी र विभेद गरेको। त यो चाहिँ सुकुम्बासी समस्या समाधानको लागि यो सरकारले जुन कदम चाल्यो, यो डोजर आतङ्क जुन गर्यो, त्यसले चाहिँ मानवीय संवेदनशीलतालाई ध्यान नदिएको जस्तो देखियो।
हजुर।
सुकुम्बासी को पहिचान पहिले नै गरेको भए र उसको व्यवस्थापनको कुरा प्लानिङ पहिले नै भएको भए घरबार विहीन हुने अवस्था त हुने थिएन नि।
त सरकारको पहिलो एजेन्डै सुकुम्बासीलाई हटाउने थियो, फेरि त्यहाँबाट हटाउने भन्दा पनि त्यहाँबाट कुनै ठाउँमा स्थानान्तरण गर्ने भन्ने हो।
हो, ठिक छ, सुकुम्बासी समस्या समाधान त गर्नै पर्ने हो, त्यो त खाली गराउनै पर्ने हो, त्यो ठिकै थियो, केही छैन।
हजुर हजुर।
तर त्यो असली सुकुम्बासी कुन हो त्यो पहिचान गरेर त्यसको व्यवस्थापनको उपाय गरेपछि न त्यहाँबाट विस्थापित गर्नु पर्थ्यो। त्यो गरेन नि, त्यो होमवर्क देखिएन नि, त्यो प्लानिङ, त्यो तयारी देखिएन, अब चुक्यो।
त्यहाँ चुक्यो सरकार,
होल्डिङ सेन्टरमा राख्यो, त्यहाँ बाढी आयो, हेर्नु भएन, त्यहाँ कतै डुबानमा चाहिँ।
डुबान हो
त यो चाहिँ यो राजनीतिभन्दा पनि मानवीयता चाहिँ नदेखियो के।
हो हो हो
अब त्यस कस्तो अमानवीय हिसाबले राज्यले व्यवहार, सरकार भनेको त संरक्षक न हो, गार्जियन न हो जनताको, त्यो पनि राइट, त्यो पनि गरिब जनता निमुखा वास्तवमा जो सुकुम्बासी, हुकुमबासी कुरा मैले गरे होइन, त्यहाँ अधिकतम हुकुमबासी नै थियो, थोरै सुकुम्बासी थियो, तर थोरै सुकुम्बासीको पनि बिचली गरेर त मैले पहिले कुरा त के भने यो 100 दिनमा मानवीय संवेदनशीलताको अभाव देखियो, इक्जाम्पलमा एउटा भने।
गरेको देखिन्छ। हो, जनताको त पहिले जिउ धनको सुरक्षा हुनुपर्छ नि त। बिचली भएको छ। हजुर।
त्यसपछि परिपक्वताको पनि अभाव देखियो, अपरिपक्व ढङ्गले कामहरू गरे, बोले, वचन अभिव्यक्तिहरू आए, जस्तै पार्लियामेन्टमा जुन अभिव्यक्तिहरू आयो त्यो
ए ओ हो, प्रधानमन्त्रीज्यूले यो केही थाहा छ त यहाँलाई अध्यक्षज्यू?
त्यो चाहिँ
नेपालले कहीँ कतै मिच्या छ भारतको जग्गा?
त्यो त्यो परिपक्वता देखिएन।
हजुर।
प्रधानमन्त्री भनेको त एउटा गरिमामय एउटा अन्तिम कार्यकारी पद न हो त्यो, त्यसले बोल्दाखेरि एक एक शब्दको महत्त्व राख्छ के,
तर मधेसीको छोराले एउटा प्रधानमन्त्री पायो भन्ने त्यो गर्व गरेको थियो नि जनताले।
त म त्यो बताउँछु।
हजुर।
त्यसैले त्यो चाहिँ युवा त हो तर परिपक्वता चाहिँ देखिएन, त्यो चाहिँ त्यसको अभाव अलिक खटिएको हो।
देखिए।
त्यसपछि अर्को यो 100 दिनको सामान्य समीक्षा गरिरहेको छु है, त्यो अन्तिम होइन, त्यसमा सुधार हुन सक्छ, करेक्सन हुन सक्छ।
ओ बुझे, 5 वर्षको टाइम छ। ओहो, हामीले सुझाव दिने हो, सही ट्र्याकमा आउनु पर्यो भन्ने हो।
अर्को कुरा मैले के देखेँ भने चुनाव ताका जनतालाई दिएको वचन, त्यो वचनको पालना कतिको भइरहेको छ त्यो पनि
हजुर, प्रदेश कुरा उठाए त जनकपुरमा गएर बोलेको कुराहरू।
ठिक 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 भन्नुभयो।
ओ
त्यो चाहिँ चुनाव ताका दिएका वचनहरू पार्टी र पार्टीका नेता या उहाँ त प्रस्तावित प्रधानमन्त्री पनि बालेनजी हुनुहुन्थ्यो नि त। तपाईँले भने जस्तै जनकपुरमा पहिलोचोटि मधेसमा चुनाव प्रचारमा जाँदाखेरि जनकपुरको पुण्यभूमिमा गएर उहाँले बोल्नुभयो नि त, मधेसीको सन्तान,
ओ ओ जानकीको माताको कसम खाएर बोल्नु भएको हो नि, त्यो प्रतिबद्धता हेर्नुहोस् त बाचा।
मधेसी सन्तान चाहिँ प्रधानमन्त्री हुने, नेपालको इतिहासमा चाहिँ मधेसीको सन्तान त प्रधानमन्त्री कार्यकारी पदमा त कहिले पनि पुगेको थिएन नि।
हजुर हजुर, हो हो
त्यो कुरा हामी स्वयंले पटक पटक उठाएको, वर्षौँ उठाएको हो।
हो
यो कार्यकारी ठाउँमा चाहिँ उत्पीडन परेको समुदाय पुगिरहेको छैन, आदिवासी जनजाति होस्, मधेसी होस्, दलित होस्, थारू होस्, यो उत्पीडन परेको कम्युनिटीबाट पनि कार्यकारी ठाउँमा जानु पर्यो नि त्यो त हामी स्वयंले उठाएको, 35 वर्ष हामीले पनि त्यो कुरा उठाएकै हो।
ओ हो।
यो पालि चाहिँ त्यो चाहिँ प्रस्तावित प्रधानमन्त्री रासोपाले जब प्रस्ताव गर्यो अनि त्यो कुरा चाहिँ जनकपुर उहाँले पनि बोल्नुभयो, मधेसी सन्तान प्रधानमन्त्री हुने हो। त्यो एउटा एजेन्डा जो मधेसको एजेन्डा भनौँ, मधेसको एजेन्डा थियो, त्यो एजेन्डा चाहिँ राखियो।
फालिदिनु भयो कार्ड भन्नु न। अनि प्रदेशको एजेन्डा पनि छ।
अनि अर्को चाहिँ सङ्घीयताको मामलामा पनि उहाँले यो देशमा जुन एकात्मक शासन प्रणालीले नभएर, केन्द्रीकृत शासन प्रणाली नभएर सङ्घीय शासन प्रणाली चाहियो, जुन जनताको माग थियो।
ओ
हिमाल पहाड तराई मधेसमा बस्ने जनता आफ्नो शासन आफ्नो प्रशासनको लागि काठमाडौँ केन्द्रित शासनबाट शासनको अनुभूति गर्न नपाएर नसकेर त्यो सङ्घीयता मागेको थियो। त्यो सङ्घीयता लामो सङ्घर्षबाट प्राप्त भएको सङ्घीयता थियो।
हजुर
त्यो सङ्घीयता भनेको नाउँ मात्रको सङ्घीयता। अहिले जुन हामीले लामो सङ्घर्षबाट 72को संविधान ले जुन प्रदान गर्यो त्यो अधुरो सङ्घीयता हो, त्यो चाहिँ नाम मात्रको सङ्घीयता हो।
हजुर,
सङ्घीयता त वास्तवमा त्यो छँदै होइन। सङ्घीयतालाई बदनाम गर्ने काम चाहिँ यी काङ्ग्रेस कम्युनिस्टहरूले त्यो संविधान बनाउँदाखेरि गोली चलाएर सङ्घीयता को धज्जी उडाएर त्यस्तो सङ्घीयता चाहिँ दियो। भनेको मतलब त्यो वास्तविक रूपमा जुन सङ्घीयता मागिएको थियो त्यो सङ्घीयता दिएन।
हजुर,
अनि बालेनजीले जनकपुरमा गएर चुनाव ताका भनिदिनु भयो, अब यो बलियो सङ्घीयता हुन्छ भनेर ल्याउँछु, बलगर भन्ने शब्द उहाँले प्रयोग गर्यो, बलगर सङ्घीयता ल्याउँछु भनेर भन्यो।
ओहो,
खालि प्रधानमन्त्री मात्रै मधेसी सन्तान हुने होइन, बलगर सङ्घीयता पनि
होइन, ओ त्यसमा पनि अझ बढी जनताले विश्वास गरे होइन?
बिल्कुल।
ओहो,
त्यति मात्रै होइन, यसको लागि सङ्घर्ष पनि गर्नु पर्दैन उहाँले भन्नुभयो, काठमाडौँ जानु पर्दैन, यहीँ पाउँछ भनेर। त यो चाहिँ वचन जसको अनुहार देखाएर चुनाव लडेको थियो रासोपाले, उसको अनुहार र उसको वचन हेऱ्यो नि त जनताले।
हेरे हेरे,
त्यसपछि सुशासन र समृद्धिका कुरा गरेका थिए देशमा, सुशासन र समृद्धि आउँछ।
ओ रोजगारका कुराहरू विदेशीका श्रीमानलाई ती महिलाहरूसँग हेर्नुहोस् त,
त्यो सुशासन र समृद्धि गरेपछि त्यो विदेशमा रहेका त्यो चाहिँ अब जानु पर्दैन या समाधान हुन्छ लगायतका कुराहरू, सुशासन समृद्धि, यी सबै कुरा त जनतालाई वचन दिएको थियो नि त।
भएकालाई फिर्ता गर्ने,
त यो सवालहरू जुन एजेन्डा रासोपाले वा बालेनजीले जुन एजेन्डा पिपुललाई दिएको हो, त्यो एजेन्डा अनुसार काम भयो कि भएन?
हजुर, कन्भिन्स गर्नु भयो उहाँले।
त्यो काम त भइहाल्ने, 100 दिनमा त काम पुरा भइहाल्ने अवस्था त छैन, तर लाइनदेखि सङ्केत चाहिँ देखिन्छ।
तर लाइन चाहिँ देखिन्छ नि।
म भन्ने गरिरहेको छु, सङ्केत अलि नेगेटिभ आयो क्या।
ए
जस्तै संहिताकै बारेमा एकातर्फ बलियो संहिता बलगर संहिता बनाउने भनेर तपाईँ जनताको मत लिनुभयो, अर्कोतर्फ चाहिँ तपाईँको 100 दिन नपुग्दैमा तपाईँको चितवनमा महाधिवेशन हुन्छ र त्यो महाधिवेशनबाट तपाईँले चाहिँ तपाईँको पार्टीले यो संहिता खारिज गर्ने जस्ता मनसायका प्रस्ताव ल्याउँछ।
हो
त्यो अर्थमन्त्री ल्याएको थियो नि स्वर्णिम वाग्लेजीले,
हो हो, आयो नि, स्थानीयदेखि लिएर प्रदेशदेखि लिएर हरेक कुरा निकाल्यो नि उसले।
अनि त्यो संहिता खारिज गर्ने जस्ता मनसायका चाहिँ प्रदेशसभा खारिज गर्ने त्यस प्रकारका प्रस्ताव त्यहाँ ल्याए, पारित पनि गराए। त त्यसबाट एउटा कस्तो देखियो भने कुरा गराई एउटा हो, काम गराई अर्को हो पार्टीको। त यो त पहिलो सुरुवातमै नेगेटिभ हो नि त, संहिताको विरुद्धमा काम गरेको देखियो नि त।
ओ
त यो त भएन नि। त यो भनाइको मतलब भनाइ र गराइमा एकरूपता आएन, मिलेन, तालमेल मिलेन।
तालमेल मिलेन।
त जुन आधारमा मतदान भएको थियो यो पालि त कस्तो भने यो पालिको मतदान पुरै देशको मतदानको एउटा चरित्र हेर्नुभयो भने पुरै
त्यसमा पनि मधेसको मतदानको म चर्चा गर्छु। मधेसमा त पुरै यो प्रकारको हरहर्ती मत कसरी आउन सफल भयो? मधेसमा अन्य पार्टीहरू पनि थिए, राजगाज गरेका पुराना पार्टीहरू थिए।
मधेस यो पालि के भन्छ भने यो पार्टीभन्दा माथि उठे। यो अहिलेसम्म त मधेसको अधिकांश मत 2/3 भन्दा बढी मत त काङ्ग्रेस कम्युनिस्टले पाइरहेको थियो नि त।
ओ
मधेस केन्द्रित दलले त ती मधेसी जनताको मत पाइरहेको थिएन नि त। त यो पालि चाहिँ त्यो सारा पार्टी ब्यारियर तोडेर, सब पार्टी ब्यारियर तोडेर प्रधानमन्त्री मधेसीको सन्तान हुन्छ भनेर सम्पूर्ण मधेस चाहिँ
ए,
एकजुटता देखाए नि त।
त्यो सन्देश दिए त्यसो भए?
बिल्कुल बिल्कुल, त्यो त सन्देश देखाए नि त। अनि मतदान पनि त्यही चाहिँ नेपालमा पहिलो पटक मधेसी सन्तान प्रधानमन्त्री हुने हो। अनि त्यो भावना जो उसको माग थियो नि, पहिलेदेखि उसको भावना थियो, माग थियो, उसको पीडा थियो।
हजुर,
अनि ल एकजुट भएर त्यो मधेसको जुन एजेन्डा थियो भनौँ नि, मधेसी प्रधानमन्त्री हुने जुन एजेन्डा थियो, त्यो एजेन्डामा अभूतपूर्व नेपालमा पहिलो पटक सम्पूर्ण मधेस एक एजेन्डा, त्यो मधेसी सन्तान प्रधानमन्त्री हुने जुन उसको सपना थियो, भावना थियो, माग थियो, मुद्दा थियो, त्यसको लागि पुरै मधेस एक भएर पार्टी नसाटी सब माथि उठेर त्यो चाहिँ मतदान गरेको हो।
हो हो, ए बालेनलाई मात्रै चिने।
बिल्कुल। र एउटा त त्यो थियो, अर्को एजेन्डा थियो। एजेन्डा भनेको भने नि यो संहिताको मामलामा, सुशासन र समृद्धिको मामलामा, अनि पहाडको पनि यो पालि चरित्र बदलियो क्या, बदलियो।
ओ हो, पहाडतिर पनि यसले पुरै प्रभाव।
पहाड जातिभन्दा माथि उठ्यो पहाड पनि।
हो हो,
मधेस चाहिँ पार्टीभन्दा माथि उठेर त्यो मधेसी सन्तानलाई भोट दियो।
हजुर,
पहाड त मधेसीलाई भोट दिन, मधेसलाई भोट दिन चल्नै थिएन नि त।
उर्लियो।
आजसम्म पहाडबाट कुनै पनि सांसद भएको छ? यो मधेसी अनुहारका मान्छे सांसद भएको छ? प्रधानमन्त्री कुरै छोड्नुहोस्, भएको थिएन नि त। मधेसबाट त भएको पनि मेयर भएको थियो, बालेन नै भएको थियो।
मेयर त हुनुभएको थियो काठमाडौँबाट चाहिँ। हजुर, हो हो, हजुर,
म सांसद, म पार्लियामेन्टको कुरा गर्दैछु। मधेसबाट त पटक पटक भएको छ नि त गैर मधेसीहरू।
होइन, हो,
तर सम्पूर्ण पहाडले मधेसी प्रधानमन्त्री हुन्छ भनेर जानी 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 जानेर बुझेर चाहिँ त्यो मधेसीलाई प्रधानमन्त्री बनाएको नि त।
हो हो,
त यो पहाड पनि भनौँ नि यो जुन जातीय भावनाबाट माथि उठ्यो नि त, मधेसीलाई प्रधानमन्त्री बनाउनु तयार भयो नि त। यो त नेपालको इतिहासमा पहिलोचोटि भयो नि त यस्तो। यो चाहिँ हो।
यो हावा त पहिलोचोटि चल्यो है यस्तो।
त यो चाहिँ यो इलेक्सनको जुन चरित्र हो, यो मतदानको जुन चरित्र हो, मधेसको पनि एक खालको देखियो र पहाडको पनि एक खालको देखियो।
ओ
र यो चाहिँ विगतमा नभएको, मधेसमा पनि कहिले पनि एकजुटता नभएको मधेसीमा त्यो एकजुटता देखाइदियो मधेसले, होइन?
अँ अँ अँ
र पहाड कहिले मधेसी प्रधानमन्त्री बनाउने नाउँमा या
ऊ अग्रसर नभएको
मधेसीलाई प्रतिनिधि पनि बनाउने नाउँमा कहिले अग्रसर नभएको पहाडले चाहिँ प्रधानमन्त्रीमै अग्रसर भएर मतदान गर्यो नि दियो त।
स्वीकार्यो।
यो त बडा राम्रो सङ्केत भयो नि त। यो मधेस पहाड दुइटै राम्रो सङ्केत देख्यो नि त।
हो, यो जातीयतामा होइन, त्योभन्दा माथि उठेर राम्रो व्यक्ति छनौट गर्नुपर्छ भन्नेमा पुग्यो मानिसहरू, मतदाता, एजेन्डा हो, एजेन्डामाथि हेरे जनताले।
बिल्कुल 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 एजेन्डा, विचार, एजेन्डामा चाहिँ मतदान भयो। मधेस वा बाहर पुरै देश चाहिँ एजेन्डामा मतदान गरेको यो पहिलोचोटि हो।
ओहो,
मधेसको एजेन्डा भने प्रधानमन्त्री बनाउने मधेसी सन्तान, त्यो एजेन्डा थियो, त्यो पुरा भयो।
हजुर,
अर्को देशको एजेन्डा सुशासन र समृद्धि एजेन्डा थियो, त्यो एजेन्डाको लागि र सङ्घीयतालाई बलियो बनाउने भन्ने त्यो जुन एजेन्डा हो, त्यो एजेन्डालाई बेस मानेर, एजेन्डालाई मुख्य आधार मानेर सम्पूर्ण देशले चाहिँ बालेनलाई सहयोग गरेको, मतदान गरेको।
त्यो मौका पायो।
बिल्कुल। अब त्यो जुन एजेन्डाको आधारमा मतदान भएको त्यो एजेन्डा अनुसार काम भयो कि भएन भन्ने कुरा आयो नि त।
हो,
हो, त त्यो एजेन्डा अनुसार पहिले त मैले भने यो सङ्घीयताको मामलामा जुन चितवन महाधिवेशनमा पार्टीले जुन देखायो रूप, सङ्घीयता खारिज गर्ने, त्यो त चुनावको बेला बोलिएको वचनभन्दा विपरीत भयो नि त।
हो कि कतै बेइमानी राजनीति गर्दैछ कि भन्ने होइन कुरा त्यो आयो नि त होइन।
हो, त्यो सङ्केत चाहिँ गयो, त्यो सङ्केत चाहिँ गयो, किनभने पार्टीले त्यहाँ निर्णय गर्यो। महाधिवेशन त पार्टीको थियो नि, सरकारको निर्णय होइन। अहिलेसम्म बालेनको निर्णय त आएको छैन, सरकार अहिलेसम्म चुप लागेर बसेको छ त्यसमा।
हजुर,
त्यसैले बालेनले त्यो निर्णय सरकारबाट गरायो भने बालेन पनि यो इन्टेन्सन देखिन्छ। अहिलेसम्म पार्टीको इन्टेन्सन चाहिँ देखियो। रासोपा पार्टी जसले बालेनको अनुहार देखाएर पुरै देशमा मत लियो, 2/3 झन्डै 2/3, त्यो पार्टीले
ओ ए भने यो मत चाहिँ बालेनकै अनुहारले बिकेको हो, आएको हो, सिधा यही हो होइन?
त्यो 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 त त्यसै हो।
रासोपा मात्रै एक्लै गा भए आउँदैन थियो, गठबन्धन हो त्यसो भए।
बालेन म भन्ने गरेँ बालेनको अनुहार र बालेनले दिएको वचन एजेन्डा, बालेनको अनुहार र बालेनले दिएको एजेन्डा, सुशासन र समृद्धि, बलगर सङ्घीयता र मधेसी सन्तान प्रधानमन्त्री हुने मधेसको हकमा, यो तीनवटा मुख्य कुरा मैले देखेँ उहाँको उसमा।
एजेन्डाले काम गर्यो। ओ ओ
र तिनटै कुरालाई जनताले आत्मसात गरेर मतदान गरेको आफ्नो ठाउँबाट।
हजुर, सरकार बनाउन पठाए भनौँ न।
बिल्कुल, त 2/3 झन्डै 2/3 त्यो चाहिँ रासोपाको झोलीमा चाहिँ राखिदिएको।
अँ अँ
अब त रासोपा पार्टीले के गरिरहेको छ त? जसको नाउँमा, जसको वचनमा, जसको कुरामा, एजेन्डामा, बोलीमा, बोली र अनुहारमा जुन मतदान भयो त त्यो अनुसार काम त गर्नु पर्यो नि त। पार्टीले त्यही अनुसार निर्णय गर्नु पर्यो नि त, त्यो अनुसार त भइरहेको छैन। त त्यो एउटा जनताको मनमा त्यो एउटा भइरहेको के हो यो चाहिँ
ठेस पुगिरहेछ है अहिले पनि, जनआक्रोश बढिरहेछ नि त, किसान आन्दोलित छन्, मिटर ब्याज हेर्नु त तराईमा कति मिटर ब्याजको पीडा छ, सर्लाहीमै कति छन् हेर्नुहोस् त।
यो चाहिँ अब यो बिल्कुल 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 ओ त यो चाहिँ बोली र व्यवहारमा एकरूपता चाहिँ देखिएन, त्यो पार्टीको सरकारको त्यसमा पनि देखिएन। अर्को सरकारको गतिविधि हेर्दाखेरि विभिन्न यो समस्याहरू भनौँ नि, सुशासनकै समस्या हो, समृद्धिको कुरा हो, त्यसमा पनि स्ट्रङली चाहिँ विधि सम्मतसँग चाहिँ त्यो प्रक्रियाहरू अगाडि बढाउनु पर्ने कति कति हतार हतार गरेको देखिन्छ नि त, नियम कानुन।
18 वर्ष मुनि पुगेकालाई सदस्य बाँडेको कुराहरू पनि आएको छ। रासोपाकै कुरा गर्दाखेरि त धेरै कुराहरू।
त यो मूल्य मान्यतालाई, यो स्थापित मूल्य मान्यतालाई ताकमा राखेर काम सरकारले गर्न खोज्यो भने त्यो त राम्रो भएन नि।
हजुर,
त यो पनि देखिएको हो, यो 100 दिनमा स्थापित मूल्य मान्यतालाई ताकमा राखेर, र त्यसको लागि त तपाईँलाई जनताले त्यत्रो झन्डै 2/3 बहुमत दिएको छ, त्यो अनुसार नियम कानुन विधान संविधान सबै बनाउनुहोस् न, होइन? अनि विधिको शासन त हुनु पर्यो नि त। त विधि लोकतन्त्र हो, विधिको शासन हुनु पर्यो। यो निरङ्कुशतातर्फ देशलाई डोर्याउनु भएन नि त।
हजुर,
कस्तो अहिले त कस्तो देखियो भने निरङ्कुशतातर्फ गइरहेको हो कि भनेर मान्छेलाई त्यो लागिसक्यो नि त।
एहे
त यो चाहिँ त्यो किन
भने हिजोको राजा महाराजातिरको त्यो शैली छ नि,
त्यो राजा महाराजाको शैली, केपी ओली प्रवृत्ति भनौँ, विगतमा 35 वर्षमा पनि त देखिएको नि त।
हजुर, शासक टाइपको के
त त्यो निरङ्कुशतातर्फ चाहिँ जानु हुँदैन।
यो युवा सरकार पनि जाँदैछ त्यसो भए।
यो त अब अघि मैले भने यो त अनुभवको पनि अभाव देखिएको हो।
ए
र यो काम कारवाहीहरू, जे जति काम कारवाहीहरू गर्नुपर्ने सुशासन समृद्धिको हकमा पनि, त त्यसको लागि त्यत्रो जनमत तपाईँलाई जनताले दिएको, त्यसको प्रयोग गर्नुहोस् न।
त्यो संसदको प्रयोग गर्नुहोस् न, त्यो जो जनताले दिएको ताकतको प्रयोग गर्नुहोस्, त्यसको विधि विधान नियम कानुन सारा त्यो अनुसार बनाउनुहोस्, अनि त्यो अनुसार रुल अफ ल जुन भन्छ त्यो अनुसार पो शासन हुनु पर्यो।
हो।
त यो चाहिँ आफ्नो गोरुको बाह्रै टक्का भनेर त्यो जनताको मतको चाहिँ दुरुपयोग हुने चाहिँ छाँटकाँट देखाउनु भएन नि त। त यो 100 दिनमा कता कता मान्छेले त्यो पनि अनुभव गर्न लागेको हो।
हो हो।
यो राम्रो सङ्केत होइन यो सरकारको लागि। यो विचारणीय पक्ष, यसमा सहीमा सुधार हुनुपर्छ भनेर यो 100 दिन मात्रै भएको हो। यो सहीमा सुधार भएन भने त जनताको त यति ठुलो आकाङ्क्षा हो, उसको धैर्यको बाँध टुट्छ नि त।
हो हो हो।
त जनताको धैर्यको बाँध टुट्यो भने त नराम्रो हुन्छ नि त।
त्यो जेनजी मुभमेन्ट त्यसै भएको हो भने त्यो विस्फोटलाई हेरौँ न त, होइन? अन्तरिम सरकार हो, जेनजी मुभमेन्ट पछिको चाहेको सरकार हो नि त बालेन सरकार भनेको त।
हो, त जुन धन्दा यो 35 वर्ष काङ्ग्रेस कम्युनिस्टहरूले गरे, मिलिजुली देश लुट्ने काम, यो त
ओ हजुर। भ्रष्टाचार धेरै कुराहरू छ।
सिन्डिकेटमा देश चलाएको नि त काङ्ग्रेस एमाले माओवादीहरू।
हजुर।
त यो जुन 35 वर्ष खालि नराम्रो काम भएन, राम्रो काम पनि भएको छ नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायतका परिवर्तनहरू भएको छ होइन,
व्यवस्था आयो, सँगसँगै सडक बाटोहरू बनेका छन्।
केही काम त भएको छ नि त। तर जुन काम भएन, कुशासनतर्फ गयो, करप्सनतर्फ गयो, लुटतन्त्रतर्फ गयो, या अधिकार पहिचानको मामलामा जनताले अधिकार पहिचान नदिने, एकल नस्लीय चिन्तन सोचबाट देश चलाउने, यो जुन चरित्र देख्यो नि 35 वर्ष काङ्ग्रेस कम्युनिस्टहरूले देखायो नि त। यो देश त सबैको हो नि त। यो त बहुल राष्ट्रिय राज्य म भन्छु, यो देश त निर्माण हुँदाखेरि नै सबै मिलेपछि देश बनेको नि त।
हो,
कुनै एउटा जात, एउटा वर्ग, एउटा
होइन, साझा नेपालीहरूको।
राइट, एउटा क्षेत्र, यो सबै मिलेपछि नै बनेको।
हो।
त्यसैले यो सबै पहिचान मिलेपछि, सबै नेसनालिटिजहरू, राष्ट्रियताहरू मिलेपछि नेपाल बनेको हो। त देशको शासन र संविधान पनि सबैको लागि हुनुपर्छ क्या। देशको शासन र संविधान एकलतर्फ गयो भने, एकल नस्लीय चिन्तन सोच, एकल जातीय चिन्तन सोच, एकलतर्फ गयो भने त नेपाल सबै नेपालीको लागि बन्दैन नि
भनेपछि यो नयाँ सरकार पनि उस्तै उस्तै भयो, फरक आएन, नयाँपन आएन।
त। यो मैले भन्न खोजेको भने जुन 35 वर्षमा जुन गरेको थियो यो काङ्ग्रेस कम्युनिस्टले, त्यसको दण्ड पनि पाएको नि त।
ओहो।
कुशासन र यो अधिकार पहिचानको मामलामा जुन गोली चलाएर संविधान बनाउँछ, कस्तो देश हो, कस्तो जुन संविधान देश र जनताको लागि बनाउने हो, त्यही जनतालाई गोली ठोकेर संविधान जारी हुन्छ यो देशमा। त यो त्यो 35 वर्षको जुन त्यो गलत गतिविधि क्रियाकलाप थियो, यो 2/3 जनमत युवा पिँढी भनौँ नि, आकाङ्क्षा जनताको त्यत्रो ठुलो, त्यो अनुसारको त काम कुरा गतिविधि त हुनु पर्यो नि। त्यो चाहिँ भएन भने
त्यो अब बोलीमा पनि लवजमा पनि आउन सकेन है।
आउन सकेन। त्यो भएन भने त जनता त निराश हुन्छ नि त, आक्रोशित हुन्छ नि त। जुन स्पिडमा जनता उसलाई भरोसा विश्वास गर्यो त्यही स्पिडमा नेगेटिभतर्फ जान्छ क्या।
अहिले त जनआक्रोश ह्वात्तै बढिरहेछ।
हो, त त्यो जन
चुनाव अगाडिको क्रेज र यो सरकारको अहिले धेरै घटिरहेछ, हेर्नुहोस् त।
बिल्कुल त हो। त त्यो चाहिँ 100 दिनमै एउटा आश्चर्य लाग्दो कुरा के भने, कुनै पनि सरकार आजसम्म यो 35 वर्षको मल्टिपार्टी डेमोक्रेसीमा, बहुदलीय व्यवस्थामा 100 दिनमै कुनै पनि सरकार नेगेटिभ गइहाल्ने अवस्था थिएन अहिलेसम्म है।
हेर्नुहोस् त, यो पहिलो पटक घटना।
यति बलियो सरकार पनि कुनै बनेको थिएन, लगभग प्राय भनौँ नि। यो त झन्डै 2/3 एउटा पार्टी 2/3 ल्याएको नि त, त्यत्रो जनउभार भएको थियो नि त। तर 100 दिनमै चाहिँ जनता चाहिँ नेगेटिभ भयो नि त।
निराशा, छटपटिरहेछन्, आत्मदह।
आत्मदाह, त्यो युवा पिँढी नै आत्मदाह, जो युवा पिँढीले परिवर्तनको लागि शहादत दियो त्यत्रो,
हेर्नुहोस् त, अब जस्तै युवालाई प्रधानमन्त्री बनायो, मन्त्री बनायो, सांसद बनायो, अनि त्यो युवा चाहिँ पेट्रोल छर्केर मर्नुपर्ने,
अनि हो त त्यो आत्मदाह हुनुपर्ने अवस्था, गर्नुपर्ने अवस्थामा देश पुग्नु भनेको त के हो यो?
यो सङ्केत त ठिक होइन।
यो त हो, यो सङ्केत ठिक होइन, राइट। त्यसैले यो 100 दिनमै सङ्केतहरू राम्रो देखिएको छैन, त्यसमा चाहिँ संवेदनशीलता देखाएन, त्यसमा चाहिँ सुधार गरेन भने जनताको आकाङ्क्षा, आशा, उम्मिद, भरोसा, विश्वास टुट्छ के। यो त त्यत्रो कम गरे दिएको, त्यत्रो समर्थन गरेको दियो।
अनपेक्षित मत प्राप्त भएको छ।
त्यसैले यो चाहिँ यो यो सरकारको लागि, यो पार्टीको लागि यो राम्रो भइरहेको छैन।
अब कसरी जानु पर्ला त यो सरकार? बालेन सरकारलाई सुझाव के छ त यहाँको? ठिक छ, अब आजको दिनमा त हामीले समस्या सरकारको विषयमा समीक्षा गऱ्यौँ होइन, सरकार कहाँ कहाँ चाहिँ त्रुटि भयो भनेर
पहिलो कुरा त त्यो भयो। अब त्यसमा
कसरी अगाडि बढ्नुपर्छ सफल हुनको लागि?
पहिलो कुरा त के भने दुईवटा कुरा, एउटा सरकार हो, एउटा पार्टी हो। यहाँ त्यो पनि तालमेल म देखिरहेको छैन।
छैन, भित्रभित्रै कहिले मन्त्री हटाउने कहिले को हटाउने लफडाको कुरा आइरहेछ।
त्यो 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 पार्टी र सरकार इन्ट्याक्ट भएर काम गर्यो भने न कुरा अगाडि बढ्ने हो।
हो।
एकातर्फ जसको अनुहार र वचनबाट यति भोट पाइयो, त्यो वचनको ठिक विपरीत चाहिँ पार्टीले प्रस्ताव पारित गर्दो रहेछ। म भने नि संहिताको मामलामा, खारिज गर्ने मामलामा जुन कुरा पार्टीभित्र, यो अनर्थ हो। यो चाहिँ यो सोझै सरकारलाई फेल गराउने नीति देखियो, यो सरकारै फेल हुने नीति देखियो।
ए
त यो यसमा सरकार स्टेप लिनु पर्यो। सरकार तुरुन्त जे जनतालाई वचन दिएको छ बालेनजीले चुनावताका जुन भरोसा विश्वास जुन जनतालाई दिएको हो, त्यो भरोसा विश्वास, देशको जनताको भरोसा विश्वास टुट्न दिनु हुँदैन। त्यो चाहिँ त्यसको विरुद्धमा त्यो पुरै यो 100 दिनमै पुरै करप्सन अन्त होला, पुरै सुशासन 100 दिनमै देशमा आइहाल्ला, त्यो त कसैले भनिरहेको छैन नि। त्यो तपाईँ त्यो 100 दिनमै तिमी पुरै यो काण्डै काण्ड पुरै त्यो कारवाही किन सकेन, त्यो जनताले भनेको होइन नि त।
जनताले पनि त भनेको छैन,
यो सुशासन, यो समृद्धि 100 दिनमै देश चाहिँ समृद्ध भइहाल्नुपर्ने त्यो पनि त भनेको छैन नि त।
छैन।
तर सङ्केत चाहिँ देखिनु पर्यो। 100 दिनमै बलगर सङ्घीयता, बलियो सङ्घीयता भइहाल्छ त्यो छैन।
सोच आउनु पर्यो, सोचाइमै ऊ देखियो हो। मुख्य कुरो त सोचाइ हो नि त।
हो राइट। त पहिलो कुरा त के भने ध्यान दिनुपर्ने कुरा, चुनावताका पार्टीले वा भनौँ नि प्रस्तावित प्रधानमन्त्री बालेनजीले बोलेको कुराको विपरीत कुनै पनि काम कुरा देख्नु भएन।
हो।
त्यो सङ्केत नेगेटिभ, नकारात्मक सङ्केत देखाउनु त्यसमा सतर्क रहनुपर्छ। त्यो चाहिँ कुनै पनि हालतले, भने पार्टीको निर्णय होस् वा सरकारको निर्णय होस्, उल्टो आउनुहुन्न। जस्तै तपाईँको सरकार यो यी बिचमा त्यो मधेसमा 100 रुपियाँभन्दा बढीको चाहिँ त्यो सामान त्यो चाहिँ त्यो जनतालाई सिधै ठेस पुर्याउने कुरा गर्यो नि त।
हो हो, करका कुराहरू हो।
त्यो त
हो हो, जनतामाथि चाहिँ ढाड सेक्ने, कुठाराघात गर्ने, आत्महत्यासम्मको के?
त्यो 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 कस्तो भने त्यो त जनताले उपभोग गर्दै आएको सुविधा, खुला सीमा वरदानको रूपमा प्रयोग गर्दै आएको सीमा क्षेत्रको जनतालाई कुठाराघात हुने गरी त्यो त ल्यायो नि त। त यो चाहिँ त्यति बेला केही दुई दिनको लागि भए पनि सङ्केत त नराम्रो आयो नि त।
ओहो, हजुर हजुर, जनपक्षीय काम गर्नु पनि उल्टै जनतालाई दुःख दिने काम भइरहेछ।
त यो यस्ता हो राइट हो। मधेसको सन्दर्भमा मधेसी जनता त एक भएर मधेसी सन्तान प्रधानमन्त्री बनाएको त दुःख पाउनलाई थोरै बनाएको, त यो त उल्टो काम हो नि त।
हो हो हो,
हो, त मेरो पहिलो आग्रह के भने तपाईँले सरकार के गरेर राम्रो हुन्छ भनेर, सफल हुन्छ भनेर हो, राइट।
सफल हुन्छ, हामीले त सफल पार्ने हो नि, स्थिर सरकार खोज्या हो।
हामी चाहेको पनि हो, सरकार सफल हुनुपर्छ। जनताले धेरै आशा गरेको छ, भरोसा गरेको छ, विश्वास गरेको छ, जन्म दिएको छ। त्यो चाहिँ सफल भयो भने जनताले चाहिँ राहत पाउँछ नि त।
हो हो, राहत हुन्छ जनतालाई।
राइट। त हाम्रो त के भने बलगर सङ्घीयता भयो भने एक शक्तिशाली सङ्घीयता देशमा आउँछ, यो देशमा नेपाल सबै नेपालीको लागि बन्छ, त त्यो गर्नु पर्यो।
हजुर।
त्यस्तै सुशासन समृद्धिको सवालमा त्यो अनुसारको योजना बनाउनु, त्यो अनुसारको नियम कानुन संविधान जे जे हुन्छ, जहाँ जहाँ जे हुन्छ त्यो अनुसार रुल अफ ल चाहिँ गर्नु पर्यो।
हजुर। अँ
त्यो चाहिँ बदलाको भावना चाहिँ देखाउनु भएन।
अँ अँ 18-19 वर्ष रिस उठेको थियो भनेर होइन, त्यसलाई
कसैले बदलाको भावनाले चाहिँ यो पेल्ने, यो चाहिँ रिस उठ्यो भने थुन दिने, अनि के अरे प्रक्रिया नपुर्याउने, अनि के के गर्ने भने यो बिचमा त देखियो नि त।
गिरफ्तार गर्ने होइन, देखियो देखियो।
त यो त भएन, यो त यसबाट अराजकता देखियो नि त। यो देश लोकतान्त्रिक देश हो, यो देशमा नियम कानुन संविधान र विधि प्रक्रिया पुर्याएर मात्रै काम गर्न पाइन्छ। त यो चाहिँ यो बालेन सरकारले तातर्फ चाहिँ ध्यान दिनु पर्यो। र अर्को चाहिँ के भन्छ भने अनुभवको अभाव हो, उताउलोपन देखिएको छ।
हो हो
त यो अनुभव त सल्लाह गर्नु पर्यो नि सबैसँग, कोहीसँग कुरै नगर्ने त भएन नि।
हो
देशको प्रधानमन्त्री भयो भने कुरा गर्नु पर्यो, यो सबै सेक्टरसँग कुरा गर्नु पर्यो, सबै के अरे सेक्टरका व्यक्तिहरूसँग कुरा गर्नु पर्यो।
अँ हो हजुर, ठिक छ अध्यक्षज्यू, हजुरको कुरा पक्कै पनि उहाँहरूले सुन्नुहुन्छ, हजुर जतिको व्यक्तित्वको कुरा होइन। अब चुनावलाई थोरै म सम्झिन चाहेँ, त्यसमा चाहिँ मधेसवादी दलहरू सकिए नि त, यसलाई चाहिँ कसरी लिने त?
होइन, त्यो म
यहाँको पनि पार्टी छ राष्ट्रिय मुक्ति पार्टी भन्ने।
त के भन्दैछु भने
हजुर।
यहाँ त्यो हिसाबको भाष्य तपाईँले भने जस्तै मधेसवादी पार्टी त सक्यो नि त भनेर फटाक भनिहाल्छ के। म भन्छु नेपालको इतिहासमा मल्टी पार्टी डेमोक्रेसीमा बहुदलीय शासन प्रणाली 35 वर्षको शासनमा मधेस त पहिलोचोटि एक भएर आफ्नो एजेन्डामा एकता देखाएको के।
हजुर। ए अँ
योभन्दा पहिले त 2/3 त्यही काङ्ग्रेस कम्युनिस्टलाई दिएको थियो, मधेसलाई दिएन। हाम्रै मधेसका जनताले यी काङ्ग्रेस कम्युनिस्टलाई जहिले पनि 2/3 भन्दा बढी मत दिएको। मधेस बनाउँदा पार्टीलाई आफ्नो एजेन्डाको लागि पनि दिएन। तर यो पालि पहिलोचोटि आफ्नो एजेन्डाको लागि मधेस प्रधानमन्त्री बनाउनलाई भनौँ नि, त्यो एजेन्डा थियो नि त मधेसको।
ए हजुर।
त्यो एजेन्डामा पुरै मधेस, सिँगै मधेस चाहिँ एक ठाउँमा आएको होइन। त मधेस त आफ्नो एजेन्डामा
तर राष्ट्रिय पार्टी बन्न सकेन नि,
पार्टी किन, जब मुख्य एजेन्डा हो कि पार्टी हो कि व्यक्ति हो, एजेन्डा हो।
एजेन्डा हुने।
त एजेन्डामा एक भएर मतदान, एजेन्डामा एक भएर जनताले मतदान गरे नि त।
ओहो, राजनीति चल्ने त एजेन्डामा हो।
कुन पार्टी जिते, कुन नेता जिते हारे उसको अर्थ भएन नि, उसको एजेन्डा जित्यो भने भयो नि त।
ए
अहिले त कस्तो भने नेपालकै म त यो बहुदलीय प्रणालीको इतिहासमा पहिलो पटक मधेस जितेको, पुरै एक मतले जितेको के, पुरै मधेस एक मतले चाहिँ प्रधानमन्त्रीमा बाललाई मतदान गरेको छ नि त।
अँ हजुर।
त्यो एजेन्डा थियो त होइन।
ए तब त्यसमा तपाईँ खुसी हुनुहुन्छ?
जनता एकमत भएर आफ्नो एजेन्डामा, किनभने म स्वयं चाहिँ 35 वर्ष मधेसी सन्तान प्रधानमन्त्री होस् भनेर चाहेको नि त, म त बोलेको नि त।
हो, लागिरहनु भएको थियो हो।
अनि त्यो जनताले पुरा गरेपछि त्यसमा दुःख मान्ने हो, मेरो पार्टी जितेन, फलाना नेता जितेन भनेर म चाहिँ त्यो भन्ने ठाउँ छैन के।
असफल भई भन्ने खालको छैन। ए
किनभने जनताले त एजेन्डालाई फुलफिल गरेको छ नि त।
अँ
जुन एजेन्डा अहिलेसम्म पुरा भएको थिएन नेपाल बनेदेखि 270 वर्षमा, जुन एजेन्डा कहिले पनि पुरा भएको थिएन, यो एजेन्डा योपालि जनताले पुरा गरेपछि त्यो जनतालाई दोष दिन मिल्छ? त्यसैले त्यो जनताले एजेन्डामा एकता देखाएको, एक भएर त मधेस पहिलोचोटि एक भएर जितेको छ के। र इतिहास चाहिँ कसरी हारेको त, त्यो प्रधानमन्त्री बनायो नि त।
हारेको छैन, जित्यो।
अब अर्को चाहिँ अब त्यो प्रधानमन्त्रीले काम गरिदिएन भने हारेको हुन्छ त्यहाँ। उसले काम गरिदिएन भने, किनभने कार्यकारी ठाउँ एक एक
मधेसी जनतामाथि अपमान हुन्छ
त्यो प्रधानमन्त्री खालि अनुहारको लागि बनाएको होइन नि त, त्यो किन काम गर्नलाई बनाएको।
कामै गर्नलाई।
कार्यकारी पदमा पुगेपछि उसको सन्तानले उसको समस्या पनि समाधान गर्छ भनेर त्यो आशा भरोसा विश्वासका साथमा मतदान गरेको। किन आफै पनि भनेको यो यसरी म गर्छु भनेर त्यो भनेको त चुनावमा।
हजुर,
त्यसैले मधेसका पार्टी सक्यो, यो भयो, यो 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 भाष्य निर्माण गर्न जरुरी नै छैन।
यो केही पनि होइन। ए
यो चाहिँ मान्नुपर्छ कि मधेसका जनता जुन मधेसको सबभन्दा ठुलो एजेन्डा जुन मानेको थियो, कार्यकारी पदमा पुर्याउनुपर्छ मधेसीलाई, त्यो चाहिँ पुर्याएको हो के। त्यो पुर्याउँदाखेरि एक एक मिनट, त्यसमा मत डिभिजन गरेको भए त मत त कम हुन्थ्यो नि, घट्थ्यो नि त, शक्ति घट्थ्यो नि त, राइट।
अब यहाँको म ठिक छ। ओहो, यो बल पुग्दैन थियो।
र एजेन्डा एकातर्फ चाहिँ मधेसी सन्तान प्रधानमन्त्री बनाउने, म चाहिँ नदिने, त्यो त राम्रो हुने थिएन नि त।
ठिक छ अध्यक्षज्यू, अब यहाँकै कुरा गरौँ, यहाँ चाहिँ के गर्दै हुनुहुन्छ? यहाँको पार्टी छ राष्ट्रिय मुक्ति पार्टी होइन?
अब कस्तो छ भने हामी चिन्तित छौँ अहिले।
हजुर। ए
जनता, हाम्रै जनता भनौँ नि, देशका जनताले मतदान त गरे, त्यो अनुसार यो सरकारले, यो बालेनजीले काम गरिदिएन भने के हुन्छ त?
गतिमती देखाएन। ओ
त सबभन्दा पीडा त्यहाँ हुने हो के। त त्यो हामी अहिलेदेखि नै चिन्तित भएका छौँ।
ए
यो चाहिँ आफ्नो सन्तानलाई प्रधानमन्त्री बनाए त बनाए, तर त्यसले चाहिँ काम गरिदिएन भने, त्यसले उसको भावना, उसको डिमान्ड, उसको समस्या विपरीत कामहरू गरिदिएर उसको समस्या समाधान गरिदिएन भने त्यहाँ सबभन्दा बढी हर्ट चाहिँ त्यही मधेसलाई हुने हो। फेरि सबभन्दा बढी हर्ट चाहिँ, पीडा चाहिँ त्यहाँ मधेसलाई, किनभने त्यो बिल्कुल इकट्ठा भएर सारा बन्धन तोडेर, सारा भनौँ नि, सारा पुराना हाम्रा सम्पर्क सम्बन्ध सब तोडेर नि दिएको नि त।
हो ओ सबै रीतिले सबै तोडेर।
त भरोसा विश्वास अनुहारलाई मात्रै होइन, काम पनि गर्छ भने नि त। अनि त उसको काम गरिदिएन भने जनताले आफ्नो धर्म त पुरा गरिदिएछ, जनताले मत दिएर धर्म आफ्नो पुरा गरिदियो नि त हो।
हो हो, मौका दिए, अवसर दिए।
अब यो सरकारले, यो पार्टीले, राष्ट्रिय पार्टी र प्रधानमन्त्री सरकार भनौँ नि, बालेनजीले आफ्नो धर्म पुरा गर्नुपर्छ के।
हजुर।
त्यो पुरा गरिदिएन भने त्यति बेला पीडा हुन्छ। र अहिले हामी त्यो पीडा भोग्न नपरोस् त्यो हामीले चाहेका हौँ।
अह
हामीले आजको दिनमा कुनै प्रकारको यस्तो बेइमानी यो सरकारले, बालेन सरकारले गरिदियो भने त्यो मधेसको जनता पचाउनै सक्दैन।
अह अह
मधेसको जनता जुन स्पिडमा आएको छ नि समर्थन दिन, त्यही स्पिडमा फेरि रिएक्सनमा जान्छ, विरोधमा जान्छ, विद्रोहमा जान्छ के।
हो हो हो।
त त्यो चाहिँ हामी चिन्तित छौँ र यसमा हामी गोलबन्द हुने, हामी मतलब आफ्नो एजेन्डा
अह देश बनाउनलाई, सरकारलाई सहयोग गर्नलाई होइन?
होइन, त्यो सहयोग गर्नलाई त अब पुरै देशका जनताले सहयोग गरेकै हो नि त। र कोही पनि असहयोग त होस् भनेर किन चाहन्छ?
हो हो।
देश बनाउने, देश सुशासन समृद्धि देशमा ल्याउने आशा जेनजी मुभमेन्टले त्यही दिएको, चुनावले त्यही दिएको, चुनावमा त्यही बोलेको हो। त्यो अनुसार काम हुनु पर्यो भने, त्यो अनुसार काम भएन भने त्यहाँ पीडा हुन्छ। र जुन व्यापकता पाएको समर्थनमा त्यही व्यापकताले विरोध पनि हुन्छ सरकार।
हो, भोलि त्यही जनताले ढाल्न पनि सक्छन् होइन?
बिल्कुल बिल्कुल,
त्यही जनताले बनाए, त्यही जनताले भोलि फेरि त्यसले गर्दाखेरि एकदम सिरियस भएर, उत्ताउलो नभएर, परिपक्वता देखाएर जानु पर्यो सरकार होइन?
त्यही बिल्कुल बिल्कुल।
हस्।
182 झन्डै 182 सिट दियो त जुन जनताले दियो त्यही जनताले त ठुलो त्यही जनताले बनाइदिएछ नि त।
अह हो
अनि सानो बनाउनु पनि जानेको छ जनताले त। जुन जनताले ठुलो बनाउँछ त्यही जनताले सानो पनि बनाइदिन्छ के।
हस् हस् अध्यक्षज्यू, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
ल, thank you.
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ पुराना नेता र हामीले विशेष गरी चाहिँ उहाँले चाहिँ राजनीति क्षेत्रमा लामो अनुभव पनि उहाँले सङ्घाल्नु भएको छ, राजेन्द्र महतो। उहाँ चाहिँ राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष पनि हुनुहुन्छ। विशेष गरी बालेन सरकारको गति र मति र उसले चालेका यी शैली र कदमका विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।